जे होस् बाँस चाहिँ पाउँछ है।
बाँस पाइन्छ, तर तपाईँले
आज धेरै हजुर।
पलङ नाघेर पल्लोपट्टि डुली डाँडा जानुपर्छ।
हजुर, डुली डाँडा है?
अँ, डुली डाँडा, त्यहाँ एउटा दोकान पनि छ है।
हजुर, हजुर।
सामान्य पसल दोकान छ, त्यो मान्छे सोध्नुभयो भने त्यहाँ पाउनुहुन्छ बाँस।
ए, हुन्छ, हुन्छ, धन्यवाद है हजुरलाई। हस्। र बाँस चाहिँ पाइहाल्छ भन्ने जस्तो कुरा भयो यहाँ अङ्कल आन्टीहरूले। बाँस चाहिँ जसरी भए पनि पाइन्छ भन्नुभएको। अब हेर्दै जाऊँ अगाडि। यहाँ आज चाहिँ हाम्रो जलजना जाने प्लानिङ छ, त्यही भएर हामीले पानी तताएका छौँ बिहानै बिहानै। हेर्न सक्नुहुन्छ, एक लोट नुहाइदिएरै जाऊँ भन्ने हो। बाटोको लागि चाहिँ फुपूले यस्तो यस जुगाड गर्नुभएको छ, एकदम राम्रो अर्ग्यानिक सबै चिज। पिरालो हेर्न सक्नुहुन्छ, हिजो नै पकाएर राखिदिनु भएको छ ट्याक्क लगाएर। यो चाहिँ बनतरुल, यसमा बनतरुल पनि छ। अनि खाजा पनि यसमै भुट्नु भएको, खाजा पनि टन्नै भुट्नु भएको। अब नुहाइदिउँ, त्यसपछि चल्दिउँ सट्टौ पारिजीतिर, त्यो डाँडादेखि उतापट्टि जानुपर्छ। त्यसको लागि अब सिधै रेडी भएपछि भेटौँ आजको भ्लग। ल, अब रेडी भइसकेका छौँ हामी। फुपूहरू हुनुहुन्छ सबै, धेरै जस्तो फुपूहरू, एकजना, दुईजना, तिनजना, चारजना फुपू यहाँबाट चाहिँ। ल, अब बाटोमा सिधा भेटौँ, टाइम गइसकेको छ। बाई बाई भान्जा, बाई भान्जा, बाई। सानो ब्रेक। हामी चाहिँ यहाँ स्कुल बसले चाहिँ हामी लिफ्ट दिएर स्कुल बसमा आइरहेछौँ। अब राङकोट पुग्नु छ। बाटो थोरै बन्द गरेको अवस्था, राम्रो भइरहेको यतातिर। हामी चाहिँ आजको पसल पुगिसक्यौँ, पुतला चौर, राङकोट। अब यहाँबाट नाइट बस आउँछ, त्यसमा गइन्छ। यो चाहिँ फाजुको पसल, यो भाँडा पसल A to Z सामानहरू पनि पाइन्छ त्यो। ल। यहाँ भाँडा हेर्न सक्नुहुन्छ, रक्सी पकाउने सबै पाइन्छ। ब्रेकफास्टको लागि भनिसकेका छन्, ब्रेकफास्ट खाने अनि फेरि उ गर्ने। ब्रेकफास्ट। ल, अब राङकोटदेखि हाम्रो यात्रा सुरु भयो यहाँ। बसमा भिआइपी सिट पाइएको छ जे होस्। यहाँ चाहिँ कुखुरा हो अरे, ए, यसरी छ सिटमा चाहिँ। यसरी राख्ने सामान गल्ती पनि उनीहरूको पनि हो। सामान अब के गर्ने, अब आउनुपर्छ है। यस्तो छ है हालत। कहिले यस्तो देखिने होला यो नेपालमा। यहाँ हिउँ परेको हेर्न सक्नुहुन्छ। ओहो, हिउँ परेको देख्यो।
गाइस थबाङको दर्शन भयो। हेर्दै गरौँ। फाइनली गाइस हाम्रो आधी सफर डन भएको छ। धुलोले हेर्न सक्नुहुन्छ, खतरनाक भइसकेको छ धुलोले। यस्तो हेर्नु धुलोले बाप। यस्तो हालत भइसक्यो, बल्ल बल्ल पुग्यौँ है। राङकोटदेखि 3 घन्टाको सफर लगाएर यहाँ। ए के बोकेको छ तिमीहरूले यहाँ? डराएर भाइ यसो हालत खराब भइसक्यो।
थबाङ बजार, थबाङ बजार पुग्यो।
थबाङ बजार आयो, थबाङ थबाङ। हिउँ पनि देखियो माथि त बाटो त।
जाने कता अब?
हामी यही डाँडा जानुपर्छ पल्लोपट्टि सायद, त्यस्तै लाग्यो। ल गाडी यस्तो छ कन्डिसन, यस्तै गाडी समातेर जानुपर्छ होला भोलि।
होटेल केही छैन,
होइन गाउँ त होला।
गाउँ छैन, डम्मारे हो यहाँ खोलादेखि।
गाउँ जाने 2 घन्टा लाग्छ अरे यो।
हजुर।
त्यहाँ यहाँबाट गाउँ जाने 2 घन्टा लाग्छ भनेको।
चलाबाङ हो, यस्तै गाउँमा जाने, यस्तै गाउँमा जाने सोरे हो नि, यो खोलादेखि डाइरेक्टमा निकाल्ने हो, मा गाउँ छैन। बस्नुहोस् कहिले सहिले जानुहोस्।
ए ठिकै।
कस्तो अरे आज।
ए राम्रो आयो। कस्तो लाग्यो चाहिँ? कस्तो लाग्यो? एकदम बढिया।
गाउँ त यही
स्केटिङ पार्क यहाँ पनि रहेछ। यो यताबाट आयौँ हामी चाहिँ। ओ पारिबाट
गाउँ जानुभन्दा पल्लो पल्लो।
स्वाट्ट यहाँ जान्छ क्या, जान्छ क्या?
बाटो त कता रहेछ?
अँ यो हो थबाङ। बल्ल बल्ल आयौँ थबाङ हामी। गल्ली एकदम टोक्छ कि यसले।
टोकलाई
अब यहाँ लुगाहरू हल्का तातो लुगाहरू लिने विचार भयो। आउँछ एकछिन यहाँ गएर आउँ। यहाँ लागेको थियो कि मेला लास्ट टाइम, यहाँ चाहिँ मेला लागिरहेको थियो भलिबलको। अहिले चाहिँ यस्तो दामी भएर रहेछ। ल यति नै हो अहिले, हामी धेरै घुम्दैन। मलाई थबाङ आज मेला लागेको थियो एकचोटि। थोरै लुगा लग्छौँ, लुगा बिर्सेर उतै पसलमै। यो चाहिँ थबाङ बजार, राम्रो ज्याकेट पनि सपिङ भइसक्यो। गाईहरूले त कस्तो सन्दीप फ्यान्सी पसल। ल सपिङ पनि भयो। अब यो चाहिँ थबाङ 2 रोल्पा यस्तो छ बाबा। अब लाग्दैन तलतिर। यता कता बसे जस्तो लाग्यो पहिला। जेरी फिल्मको गल्ली जस्तो छ है यहाँ, हेर्न सक्नुहुन्छ।
के खाने भनेर जाउँ।
के खाने उ गर्छन् फाजु हराइजानु भयो क्या, फोनै गर्नु भएन पछि त। आज हाम्रो बास बाटोको आधी बाटोमा हुन्छ। एउटा पारी गाउँ आउँछ, खेरबाङ है, खेरबाङ।
खेरबाङ अरे, खेरबाङ खेरबाङ।
खेरबाङसम्म पुग्ने जे होस् आज कोसिस गरिन्छ, सक्यो भने ठिकै छ। हेरौँ।
घाम पनि गइसकेको छ, यहाँ सपिङ पनि भइसक्यो, दह्रो सामान। कुमसम्म जानु रहेछ यो चाहिँ। माया र मौसमको भर हुँदैन अरे। यो चाहिँ खोला हेर्न सक्नुहुन्छ। अब चाहिँ लागिन्छ हामी। हामी चाहिँ ऊ पारी जाने हो। यो डाँडा देखिरहेछ, हिउँ परेको छ ट्याक्क लाएर, हेर्न सक्नुहुन्छ। ओहो हो, नाइस। हाम्रो टिम जुटिसकेको छ यहाँ। यहाँ फाजु होइन हो, रेकर्ड गरिरह। यहाँ चाहिँ पुरा टिम रेडी छ। यहाँ 10। यो चाहिँ थपाङ पुल। हामी चाहिँ यो बाटो हिँड्दै जानुपर्छ अहिले माथितिर। गाडी पनि माथिसम्म जाँदैन अरे, हिउँ परेको यता होला, चिप्लिन्छ अरे, स्किड गर्छ अरे। ऊ माथि हिउँ परेको देखिन्छ। थपाङ पुल। अब हामी चाहिँ यसरी जानुपर्छ। ल है, लगातार हिँड्ने छ। यस्तो छ बगर। अब यहाँबाट माथितिर लागिन्छ। फाजुहरू चाहिँ पछि। ल, यो ठाउँमा चाहिँ यस्तो यस्तो कार्यहरू नगरिदिनु अनुरोध छ है दियोस्। ए
म घरमा भएको भए तपाईँहरूबाट एकदम व्यवस्थित हो। अनि खानुपिउनुको पैसा पनि पर्दैन थियो।
यो गाउँलाई चाहिँ के भन्छन् अङ्कल?
हजुर?
यो गाउँलाई पलबाङ है।
यो पलबाङ।
यो पछि कुन चाहिँ गाउँ आउँछ अब?
यो हजुर थबाङ गाउँ हो, थबाङ गाउँपालिका 2 नम्बर वडा।
कुन गाउँ आउँछ अब? ए 2 नम्बर है।
अँ, 2 नम्बर वडा।
जे होस् बास चाहिँ पाउँछ है?
बास चाहिँ पाइन्छ, तर तपाईँलाई पलबाङ नाघेर पल्लोपट्टि डुली डाँडा जानुपर्छ।
आज धेरै हजुर हजुर, डुली डाँडा है?
अँ, डुली डाँडा, त्यहाँ एउटा दोकान पनि छ है।
हजुर हजुर।
सामान्य पसल दोकान छ। त्यो मान्छे सोध्नुभयो भने त्यहाँ पाउनुहुन्छ बास।
ए हुन्छ हुन्छ, धन्यवाद है हजुरलाई। हस्, र बास चाहिँ पाइहाल्छ भन्ने जस्तो कुरा भयो यहाँ अङ्कल आन्टीहरूले। बास चाहिँ जसरी भए पनि पाइन्छ भन्नुभएको। अब हेर्दै जाऊँ अगाडि, यहाँ भित्र पर्ने हो कि हामी। गाह्रो छ गाह्रो, जलजला टुर भन्ने हुन त आजभोलि फेरि हिउँ परेर न माथितिर हिउँ परे। हेर्दै जाऊँ। यस्तो दामी फुल फुलेर रहेछ है। ओहो, चाहिँ काँडा हुन्छ तर दामी फुल, फर्स्टचोटि देखेँ यस्तो फुल। वाह, पाइन्छ है बास? हो।
हजुर हजुर।
अब भोलि जलजला जाने भनेको बुवा। अब भोलि बिहानै त्यहाँबाट।
यो जमिन तपाईँहरू।
यहाँ चाहिँ सबैले अलि गाह्रो भएको अवस्था होइन।
गाह्रो त भयो नि त।
गाह्रो त गाह्रो हुन्छ। हजुर।
खत्तम भयो दम फुलेर यो जलजलाको टुर गएको।
अलि अब विदेशबाट आयो होला, यस्तै हो, अलि गाह्रो हुन्छ भर्खर भर्खर आउँदा।
यो यो नाम के?
जलजला जाने बाटो चाहिँ यो सर्टकट हो भन्नुभएको छ भाइले।
मैले भिडियोमा यो गरेर चाहिँ यता रहेछ, ट्याक्कै यता चिने।
ल अब हेर्दै जाउँ बस कहाँ पाइन्छ। सबै हामी लाइनमै छौँ अहिले। अहिले यो चाहिँ स्पेसल स्वागत गर्न आएको। जाऊँ आइज, हिँड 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 हिँड। खुब राम्रो रहेछ कि। आइज।
दायाँ बायाँ कोही लाग्दैन नि।
4 बजी हिँड्यो त हामी पनि पूजा
बाटो ठुलो छ,
हामीले सही ठाउँमा दियो हामीले।
ए
अलमल्ने ठाउँ छैन।
ए ल
ल धन्यवाद। गोलकुपाङ जानु होला, त्यहीँ भाइहरू छन्।
ल गल्कुबाङ लोकेसन दिनुभयो भने ल एकदमै राम्रो मान्छे। ल ल है धन्यवाद। अब गल्कुबाङ चाहिँ पुगिन्छै पुगिन्छ जस्तो लाग्यो। म गल्कुबाङ यहाँ रेकर्ड पनि गरिरहेको छु के।
भोलि नाच हुन्छ क्या है?
नाच्न जानुभएको थियो?
के कार्यक्रम हो न?
बदल बोकेछ।
ए राम्रो, एकछिन बजाइदिनु त आमा, बजाइदिनु।
बोक्नु भएको छ।
यसो बजाइदिनुहोस्।
ए बजाइदिनु रे।
हो
यहाँ त।
हो,
हेर्नु हेर्ने हेर्ने हो र।
होइन गइजान्छ मैले। ऊ ढुङ्गा छ है बाजे?
हजुर
ढुङ्गा छ बाटोमा। ल ल,
ठिक छ।
फेरि पनि यहाँ भेट्नु भएको बाजे अरे। हो हो बाजे। ए योले चाहिँ हामीलाई बाटो सिकाइरहेछ आज। आज यता यता। ल हामीलाई चाहिँ बास पाइएको छ फाइनली। बास पाइएको छ। महिला टोली यता बसिन्छ या पुरुष टोली अहिले कन्फर्म छैन। घर यता पनि छ। ठाउँ चाहिँ यति मन पऱ्यो कि यति मन पऱ्यो। ओहो
त्यो भोलि चाहिँ कार्यक्रम छ त्यहाँ
घरभित्र अब बिहान देखाउला घरभित्र को को हुनुहुन्छ। ओहो
गर्नुहोस् भनेर चाहिँ भन्नुभयो।
या मुन
सूर्य होला।
हजुर
सूर्य कहाँ बस्छन्?
उहाँ एक्लै।
यो चाहिँ यस्तो।
तल अर्को अर्कै मानेछु मैले के मार्छ लाग्यो।
ऊ अहिले घाम लाग्यो साली, त्यो निकालिदिनु, त्यो निकालिदिनु। त्यो अर्काले साथीहरू अर्काले माने जस्तो माने छु मैले होइन। हो त्यो निकाल, अलि निकाल। मै बदल त यो त्यो जङ्गलबाट पनि बाटो गयो होला।
पुरानो त अब मान्छेहरू गएको थियो, आजभोलि कुनै खासै हिँडेको
साह्रो
भाग्यमा
छनी बोतल
सुनचरी गाउँपालिका। सुनचरी त धेरै ठुलो छ नि, छ र नि।
यो लगभग 5 देखि 10 केजी वाला छ यो। खतरा रहेछ लास्टै। अब यहाँ पकाउने कार्यक्रम हुँदैछ।
त्यो उता कपाल लाउनु नि।
बहिनीपट्टि बस एक ताउला भात खाने भइगयो आज पाहुना।
थबाङको भात खाइन्छ।
थबाङको भात।